पाँचथरको मिक्लाजुङ गाँउपालिका वार्ड नम्बर 3 आरुबोटमा सोमबार राती दुई परिवारका 9 जनाको विभत्स हत्या भएपछि गाउँमा त्रास फैलिएको छ। सिंगै परिवारको हत्या भएपछि आज राती स्थानीयहरू डरले सुतेनन्।
एकदम त्रास छ हामीलाई अब हैन, वरपर जान आउन यस्तो सबैलाई हाम्रो त हात खुट्टा नै कामिरहेको छ। अब यो अवस्थामा खुट्टा टेकिरहेको छौँ कि छैनौँ, यहाँ तपाईँहरूको भिड हो कि होइन जस्तो होइन, यो सपना हो कि विपना जस्तो भइरहेछ। अब आफन्तले सोद्धा पनि को के कस्तो भइरहेछ जस्तो लाग्छ। त्रास, एकदम त्रास मनमा।
जुन त्यो तल कान्छी छोरी होइन, कान्छी छोरी अनि ज्वाइँ उहाँ दुईजनाको बिचमा पनि केही मनमुटाव पहिलेदेखि भइरहेको।
हजुर, अब उहाँहरूको त्यस्तो र छैन, त्यही काण्ड पछि मात्रै हामीलाई थाहा भएको। अब त्यो एकिम थाहा हुँदैन। अब यहाँ हामी अलिक मासतिर बस्छौँ होइन, अनि त्यही भएर पो उहाँले यहाँ घटना भयो जस्मिता दिदी होइन, उहाँकोले पो भन्नुभयो हाम्रो ज्वाइँसँग यस्तो सम्बन्ध छ, भर्खरै अब मुद्दा उहाँ हार्दै हुनुहुन्छ, अनि त्यही भएर त्यस्तो यो सिसाको पनि उहाँको हो कि भन्ने आशंका चाहिँ उहाँलाई नै गर्दै थिएँ, ज्वाइँलाई नै, कान्छो ज्वाइँ।
एउटा व्यक्तिले यतिको संख्यामा हत्या गरेको सम्भवतः नेपालकै पहिलो घटना हो। जथाभावी खुकुरी हानेर विभत्स तरिकाले हत्या गरिएको शव हेरेर स्थानीयवासीहरू भयभीत भएका छन्। स्थानीयले 9 जनाको विभत्स हत्यापछि गाउँमा त्रास सिर्जना भएको बताउँदै हेर्नै नसकिने घटनाको दृश्यले स्थानीयमा मनोवैज्ञानिक असर परेको भन्दै शान्ति सुरक्षाको पनि माग गरेका छन्। मध्यराती भएको घटनामा स्थानीयले बिहान मात्र थाहा पाएका थिए। भागेर ज्यान बचाएकी सीता माखिमले प्रहरीलाई दिएको जानकारी अनुसार मुखुन्डो लगाएर आएका एक व्यक्तिले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। सीता खजुम हत्या भएका बमबहादुर फियाकका साइली छोरीकी जेठी छोरी हुन्। मुखुन्डो लगाएर आएका एक व्यक्तिले एकाएक सुतिरहेका हजुरबा आमा लगायत अन्यलाई खुकुरी प्रहार गर्न थालेपछि बिउजेकी उनलाई पनि खुकुरी धारीले झम्टेपछि भाग्ने क्रममा घाइते भएकी उनको दमक स्थित लाइफलाइन अस्पतालमा उपचार भइरहेको छ।
मलाई खेदायो, अनि खेदाएर यता खेदाएर ल्यायो रे मेरो बारीमा। अनि त्यतिखेर मकै पनि टेकेको भाँचेको, अनि त्यहाँ ढुङ्गामा लड्यो रहेछ त्यो खेदाउने। लड्दाखेरि ऊ चाहिँ धन्न भेटेन बजू। त्यहाँदेखि बिस्तारै भन्यो अरे, बजू दैलो खोल न, मान्छेले खेदायो, छिटो खोल न भन्यो अरे। अनि खोल्यो अरे, अनि भित्र बस्यो अरे, अनि फेरि दैलो लगाइहाल्यो अरे।
त्यसरी बाँच्यो।
अनि मात्रै बाँचेको अरे।
अनि खेदाउँदा खेदाउँदै लडो पनि अरे होइन, खेदाउँदा।
लड्यो अरे, त्यो भित्ता अप्ठ्यारो छ कि त्यहाँ लड्यो अरे, लडे भन्यो खुनसोरी।
ए ल।
9 जनाकै शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मध्यरातमा ल्याइएको छ। बमबहादुर फियाककी कान्छी छोरी मनकुमारी ज्वाइँ माखिमलाई छोडेर माइतीमै बस्दै आएकी थिइन्। पारिवारिक स्रोतका अनुसार उनीहरूबीच पारिवारिक सम्बन्ध राम्रो थिएन। उनीहरू सम्बन्ध विच्छेदको प्रक्रियामा रहेका थिए। मनबहादुर पनि मिक्लाजुङ गाँउपालिका वार्ड नम्बर 8 को सानो हासारी जिग्रुवामा रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। प्रहरीका अनुसार मृतक मानबहादुरको साथबाट रगत लतपतिएको खुकुरी र कपडा भेटिएको छ।
पूर्व रिसिपीले नै गरे होला होइन, तर अब माथिबाट अनुसन्धान टोली खटिएछ। हाम्रो तालुका कार्यालयबाट उताबाट आएपछि जानकारी पछि थाहा हुन्छ।
ससुरा र साँडुको परिवारको हत्या मानबहादुरले गरेको हुन सक्ने प्रहरीको आशंका छ।
हामीले जे अनुमान मात्रै गर्ने हो, फ्याक्टै यो कुरा भन्न सकिँदैन। पूर्व अनुमान गर्दाखेरि पूर्व रिसिपी नै हुनसक्छ जस्तो लाग्यो।
अनुसन्धान जारी छ।
जारी छ।
यसअघि वैशाख 14 गते घरेलु तथा साना उद्योगले सञ्चालन गरेको ढाका बुन्ने तालिममा नुनमा सिसाका टुक्रा मिसाएर बमबहादुरका माइला ज्वाइँको परिवारसहित
बाँकी चाहिँ अहिलेसम्म छैन। रविवार।
त्यो सिसा काण्डको बारेमा के भन्नु न?
तालिममा सहभागीको हत्याको प्रयास भएको थियो।
अब त्यो सिसा काण्ड भएको बेला उहाँले त्यो बेलुका सुत्नुभएछ होइन, अनि सुतेको बेला चाहिँ उहाँहरूको किचन उयो यही सानो किचन हो होइन, त्यहाँ अब लक मात्रै लाउनु भएछ हो, त्यहाँ चाहिँ नुन र त्यो नुनसँगै मसिनो कुटेर चाहिँ त्यो बट्टाभरि लाउनु भएको रहेछ, त्यो लाएको रहेछ सिसा टुक्रा मसिनो सेतो।
कसरी थाहा पाउनु त्यो सिसा रहेछ भनेर?
उनीहरूले चाहिँ अब बिहान हावाहुरी चलेको थियो हिजोकै जस्तै होइन, हावाहुरीले त्यो ढुङ्गाहरू लायो होला के केहरू भयो होला भन्ने आशंका मात्रै गरेछ। तर चाउचाउमा चाहिँ नुन लाएको थियो नि त, हो त्यो नुन लाउँदा चाहिँ फिटेको रहेछ। अनि चाउचाउमा माथि माथिबाट खानेहरूले चाहिँ अलिअलि मात्रै चाल पाएछ, भरे भरे अब ढाका बुन्दै थियो, अनि त्यहाँ खाजा खानेहरूले चाहिँ राम्रो केलाएर हेर्दा सिसा।
अनि त्यहाँबाट मात्रै थाहा भयो। अनि पछाडि चाहिँ यहीँ वरिपरिकोलाई
त्यो चाहिँ कसले राखेको भन्ने कुरा सिसा चाहिँ त्यो
हामीलाई थाहा भएन, तर उहाँहरूले चाहिँ यहाँ अब अनुसन्धान गर्दै हुन्थ्यो, पुलिसहरूलाई चाहिँ रिपोर्ट टिपाउँदै हुनुहुन्थ्यो, त्यति मात्रै।
मनकुमारी र बमबहादुर बीचको विवादलाई लिएर लगभग एक वर्ष अगाडि इलाका प्रहरी कार्यालयमा पनि पुगेको त्यहाँका वाडाध्यक्ष हस्तराज फियकले बताएका छन्।
भन्ने कुराहरू अघि भनिसकेँ। अलिकति जुन आफ्नो त्यो ज्वाइँ कान्छोसँग छोरी कान्छी र त्यो श्रीमान श्रीमतीको अलिकति मेलमिलाप राम्रो नभएको अवस्था, उहाँहरू एकचोटि सम्बन्ध विच्छेदको कुराहरू पनि भएर अलग्गै बसेको अवस्था, केटो आफ्नो घरमा र केटी माइतमा बस्दै आएको। यो रिसिभीले गर्दा त्यो केटाले त्यहाँ घटना गराएको भन्ने कुराहरू अलिकति शङ्कामा आउन सक्छ।
जस्तो यहाँ त गाउँ वडाध्यक्ष पनि अरू बिचमा उहाँहरूको परिवार कस्तो खालको परिवार थियो, के गर्नुहुन्थ्यो अलिकति?
उहाँहरूको परिवार एकदम सामान्य परिवार हो। उहाँहरू कृषकै हुनुहुन्थ्यो। उहाँहरू अरू त्यहाँ छिमेकीहरूसँग अरू मान्छेहरूसँग त्यस्तो नराम्रो मलाई लाग्छ त्यस्तो थिएन उहाँहरू, किनभने साधारण परिवारका मान्छे हुन्, धेरै सम्पत्ति भएको मान्छे होइनन्, धेरै पढाइ लेखेका मान्छेहरू पनि होइनन्। त्यसो हुँदाखेरि उहाँहरू मलाई लाग्छ त्यो छरछिमेकबाट त्यस्तो नराम्रो भएको जस्तो लाग्दैन,
उहाँहरू छरछिमेक सबैतिर राम्रो थियो उहाँहरूको सम्बन्ध।
राम्रै थियो जस्तो लाग्छ।
यहाँहरूले भेट्दा चाहिँ कस्तो लाग्थ्यो? यहाँहरूले भेट्नु होला
त्यहाँ म सधैँ त्यहाँ उता त्यता घुमिबस्दाखेरि उहाँहरूको अरू त्यहाँ छरछिमेकसँग त्यस्तो नराम्रो भएको कुराहरू मैले पाएको थिइनँ। जुन त्यो अघि कुरो गरेँ त्यो कान्छा ज्वाइँसँग, त्यो छोरी र कान्छा ज्वाइँको चाहिँ अलिकति मनमुटाव भएको थियो, सम्बन्ध विच्छेदका कुराहरू भएको थियो। हामी एकचोटि इलाका प्रहरी कार्यालयमा पनि बसेर उहाँहरूको दुईजनालाई चाहिँ एउटा छलफलबाट उहाँहरूको समस्यालाई समाधान गर्नुको लागि हामी प्रयास गरेको थियौँ।
कति समय अगाडि हो? कति समय अगाडि हो?
यो कहिलेतिर गर्नुभएको थियो?
यो जस्ट अब कति एक वर्ष अलिक पुगेको छैन, 7-8 महिना पुग्यो।
एक वर्ष अगाडि। बिहे चाहिँ कहिले भएको थियो उनीहरूको?
उनीहरूको 4 साल 5 साल हुनसक्छ, 4-5 साल भएको होला।
छोराछोरीहरू के थिए? छोराछोरीहरू थिए थिएन?
छोराछोरीहरू थिएन।
थिएन।
उनले हत्या गरेको आशंका गरिएका मानबहादुर एक्लैले घटना घटाएको हुन नसक्ने बताएका छन्।
जस्तो यो गाउँपालिकाको तपाईँले यो घटनालाई कुन रूपमा हेर्नु भएको छ? यो ठुलो घटना
त्यो अरूसँग त्यो उहाँको साथमा कतिजना थिए थिएनन् भन्ने कुराहरू यहाँ अहिले केही आएको छैन, केही अनुसन्धानमा आएको छैन। त्यसो हुँदाखेरि अब हामीलाई त्यहाँ लागेको कुरो चाहिँ के भने त्यहाँ एकजना व्यक्तिले त्यत्रो ठुलो घटना, त्यत्रो ठुलो परिवार, 9-9 जना परिवार, त्यो पनि दुई घरको परिवार, त्यसरी हत्या कसरी गरे भन्ने एउटा जिज्ञासा रहेको छ।
उनले घटनाको सूक्ष्म ढङ्गले अध्ययन गर्न
घटनाको अनुसन्धान सूक्ष्म तरिकाले
यो एकदम यो घटना।
प्रशासनसँग माग राखेका छन्। 5 वर्ष अघि विवाह भएका मनकुमारी र मानबहादुर बीच सन्तान नरहेको बताइएको छ। त्यस्तै शवको पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याएसँगै प्रतिष्ठान आएका स्थानीयले दुई परिवारका 9 जना सदस्यहरूको हत्या मानबहादुर एक्लैले गर्न नसक्ने बताएका छन्। उनीहरूले यदि पथरीको जस्तै हत्याकाण्डलाई दबाउन खोजे त्यसको परिणाम राम्रो नहुने चेतावनी समेत दिएका छन्।
यो केस कहाँसम्म जान्छ भनेर मलाई मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ। कुनै पनि कुनै त्यो ठिक छ, त्यो होइन, त्यत्रोजना मार्दा त केही गरेन, खुल्लाम खुल्ला।
भने झन् उसलाई झन् आँट आउँछ हुन्छ। कि
मलाई मार्नु पर्यो कि त म त्यो त ठिक छ।
खोला बग्छ यहाँ, खुनको खोला बग्छ यो नेपालमा। यो चाहिँ म ठोकुवा गर्छु। यो केसलाई पनि सामने जसरी बनायो नि पथरीको, जसरी काठमाडौँको हुँदैछ नि त्यसरी नै गऱ्यो भने, क्लोज गर्यो भने त्यस्तै यो नेपालमा खुनको के अरे खोला बग्छ यहाँ।
यो किनभने क्लोज गर्नु खोज्यो भने यो केस कुनै हालतमा क्लोज हुँदैन। कानुनी रूपमा क्लोज हुन सक्छ, कागजमा क्लोज हुन सक्छ लेखेर, तर यो मनमा, मेरो मनमा कहिले क्लोज हुँदैन यो केस।
यो त म ठोकुवा गरेर भन्छु, यो केसलाई पनि क्लोज गर्छ। हुनेर पनि त्यसलाई अगाडि ल्याएर त्यसलाई जसरी भए पनि अब यो
यो कुनै पनि यस्तो बच्चालाई कसरी मार्नु भनेको यो एउटा क्राइम गरेर मार्नु भनेको यस्तो बच्चाहरूलाई कुनसम्म त्यो परम पुरुष हो कि त्यो पशु हो?
अब हाम्रो ऊहरू बाँकी जति मारिहाले 2 महिना 4 महिनामा अहिले पढे लेखेकोहरू मारिदिइहाल्यो। अब लाठीहरू छ दुईजना अहिले बाहिर बसिरहेको।
घटना सोचेको भन्दा भिन्न रहेको मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बताउँछन्।
यो कसरी यस्तो भयो होला? तपाईँ गाउँपालिकाको अध्यक्ष हो, गाउँको शान्ति सुरक्षा त एकदमै नाजुक जस्तो देखियो।
9-9 जनाको नरसंहार तरिकाले घटना भएको छ। यो सोच्न नसकिने घटना हो। यसको निम्ति गाउँपालिकाले जति पनि गाउँपालिकाभित्र रहेका शान्ति सुरक्षाको लागि योभन्दा पहिले सिसाको घटना भएको थियो। यसको निम्ति पनि इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालयसँग हामी बसेर र यहाँको जनप्रतिनिधि वार्ड अध्यक्ष लगायत वार्ड सदस्यज्यूहरू बोलाएर हामी बसेका थियौँ। जुन प्रमाण खोज्ने क्रममा गाउँपालिकाको जनप्रतिनिधिबाट सकारात्मक भूमिका निर्वाह गर्नेछ र यसको लागि सहयोग गर्नेछ भन्ने खालको हामी एक किसिमको निर्णय गरेका छौँ गाउँपालिकामा। यो घटनाको बारेमा जति पनि हामीले जति सोचेका थियौँ, सोचेको भन्दा भिन्न तरिकाले भएछ। यसमा हामी गाउँपालिका सबै चिन्तित र दुखी रहेछौँ।
जस्तै 9-9 जनाको हत्या भएको छ, यो हत्यामा को संलग्न होला होइन, थोरै बताइदिनुहोस् न।
यो यसको बारेमा जति पनि शान्ति सुरक्षा निकाय अङ्गका आएका छन्, यसको निम्ति अहिले जुन खोजी गर्ने क्रम जारी रहेको छ। यसको निम्ति अब भनौँ खोजी गर्ने क्रम जारी रहेको छ। यसको निम्ति अब यो भन्ने कुरा पुष्टि भएको छैन।
दुई घरमा भएको सामूहिक हत्यामा मानबहादुरका ससुरा 75 वर्षीय बमबहादुर फियक, अन्दाजी 75 वर्षीय सासू पुर्चीमाया फियक, 26 वर्षीय श्रीमती मनकुमारी फियक माखिम र झापा दमक बस्ने बमबहादुरकी साइली छोरीकी कान्छी छोरी 12 वर्षीय आशिका खजुम लिम्बू गरी 4 जनाको हत्या ससुरा बमबहादुरको घरमा भएको थियो। त्यस्तै बमबहादुरका घरदेखि करिब आधा घन्टाको दूरीमा घर भएका माइला ज्वाइँको घरमा 41 वर्षीय ज्वाइँ धनराज शेर्मा, छोरी 36 वर्षीय जस्मिता फियक शेर्मा, नातिनी 13 वर्षीय यौवना शेर्मा र 8 वर्षीय मुना शेर्माका साथै धनराजकी भतिजी 6 वर्षीय इस्का शेर्माको हत्या भएको थियो। मृतकको शव पोस्टमार्टमपछि धरानबाट गृह जिल्ला पाँचथर लगिएको छ। शव लगिएसँगै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफन्तहरूले आन्दोलन गरेका छन्।
अरू जस्तो केस होइन यो, रहस्यमय केस हो यो।
यसलाई दबाउनु भएन, तपाईँले यसलाई चाहिँ ओपनली नै गरेर गरिहाल्नु।
भनेको नेपालको पहिलो घटना। 9-9 जना परिवारलाई मार्नु, यस्तो तरिकाले मार्नु भनेको एउटा सोच्न सकिन्छ?
र के अरे यहाँ पोस्टमार्टम गरिसकेपछि अहिले लाने कहाँ लाने भनेर
त्यहाँ सुन्ने
त्यो पुरै
चाहिँ
मान्छेहरू बेहोस भएर लडिरहेछ उनीहरू।
षड्यन्त्र हो नि त्यो त। कुखुराको चल्ला मारेको भनेर मजाले सजिलो गरेर मारेको छ मान्छे अन्त मान्छे मारेछ त्यसरी।
त्यो पनि मान्छे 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 हो, मान्छे हो होइन, एउटा मान्छे हो, मान्छेको शरीर हो।
मैले हुँदैन
त्यो बच्चाहरूलाई के दोष होला?
त्यति सजिलो एउटाले त
भनेको एकजनाले हुँदैन,
त्यो
कसरी हत्या गर्न सक्छ?
दुईजनाको मैले
बच्चाहरूलाई के दोष होला?
एउटालाई मार्दा अर्कोले त कम्तीमा थाहा पायो नि त होइन?
त्यो बुढाबुढीहरूलाई के दोष होला?
यो के अरे यो घटनालाई यत्तिकै तपाईँहरूले राख्नुभयो भने
थाहा पाएर अर्को
कस्तो यार, चित्त नबुझ्ने के
गाउँमा अझै घटना घट्नु सक्छ। सक्छ, त्यो त उसलाई आँट पाउँछ नि, त्यो तपाईँले गर्यो त उसले त आँटै पाउँछ, आँट फेरि त्यो
त्यो त फिक्स हो नि, त्यो त फिक्स हो।
मैले त्यो
गर्छ, अर्को घर फेरि मार्ला होइन, फेरि अर्को घर मार्ला।